जस्तो नि हाम्रो नेपालीहरूको कस्तो भने, मेरो एउटा भाइ चिनेको, तपाईँले पनि चिन्नुहुन्छ, भाइ एकजना हुनुहुन्छ, अब नाम नभन्नु, त्यो भाइको पनि त्यस्तै छ, एकदमै मेहनती, लगनशील, तर कामलाई एउटा सफलता पुर्याउनुभन्दा अगाडि फेरि अर्को सुरु गरिदिइहाल्ने कि। त्यो भएपछि त्यो काम त, त्यो बच्चा त हुर्केन नि त।
सही हो।
त्यो बच्चा हुर्काउनुसम्म त टाइम दिनु पऱ्यो नि। त्यो मेन चाहिँ त्यो भएन भने चाहिँ कहिले पनि, म पनि बिजनेसमा, म पनि दुई तिन ठाउँमा म पनि त्यस्तो फसेको छु है, असफलता भएर नै। त्यस पछाडि गएर मैले भोगेको कुरालाई नै गएर त्यसबाट यस्तो गर्नु हुँदैन रहेछ, त्यसलाई मैले समयलाई ट्याकल गर्नु पुगेँ म चाहिँ। अब समय त्यति मैले ट्याकल नगरेर म यहाँसम्म आइपुग्थेन होला, होइन? समयलाई चाहिँ त्यति बेला बुझ्नु सकेन भने फेरि त्यो चाहिँ असफलमा पुगिँदो रहेछ क्या।
सही।
त्यही भएर कुनै पनि बिजनेसहरू चाहिँ होल्लामा लागेर गर्नु भएन। जो बिजनेसलाई जहिले पनि एउटा स्तरमा पुऱ्याएपछि मात्रै अर्कोतिर जानुपर्छ भन्ने तपाईँको एउटा भनाइ, होइन हजुर? तपाईँ चाहिँ कस्तो हो भने खेलमा पनि एउटा व्यवसायलाई भन्दा खेलप्रति तपाईँको धेरै समय दिनुभयो।
त्यही त। खेल र सोसलमा लागेँ। तर तपाईँले भनेको सही हो। जस्तै अनि अलिकति हामी लागिसके ब्याकमा पनि सपोर्ट हुनुपर्ने रहेछ। मेरो ब्याकमा चाहिँ म आफै भएँ क्या।
एकल।
म आफै भएँ, अरूको लागि चाहिँ ब्याकमा म भएँ, मेरो ब्याकमा मै भएँ। जसलाई मैले विश्वास गरेर दिन्छु, उसले अब नभनौँ त्यस्तो, होइन, अब त्यस्तै भइदियो भनेपछि कस्तो हुन्छ भने समय दिन सकेन भने त्यो मान्छेले बिजनेस नगर्दा जुनसुकै क्षेत्र, खेल होस् या तपाईँले रेस्टुरेन्ट होस्, जुनसुकै संस्था, समय दिन सकेन भने, त्यसैमा फोकस गर्न सकेन भने हामी असफल हुँदो रहेछ भन्ने एउटा इक्जाम्पल। अनि फेरि एउटा चाहिँ मैले पसलमा कोरियन सप राख्दै गर्दाखेरि झुट बोल्न नसकेर पनि हो सर। बाध्यता क्या। म फेरि झुट बोल्न सक्दिनँ क्या।
हजुर।
बाध्यताले एक दुईचोटि बोल्यो होला, तर म 100मा चाहिँ 95% झुट बोल्दिनँ, 5% बोल्यो होला। तर कस्तो भने मान्छेहरू आउँछ कोरियन सपमा, यो कोरियाबाट ल्याएको हो र भन्छ।